वर्षको अन्तिम महिना चैत्र 30 गते भित्रको यो समय कुन राशिका लागि घातक, कुन राशिका लागि कुन ग्रहले दिँदैछ उत्तम फल, कुन राशिलाई कुन कर्मले दिनेछ सफल मार्ग, कुन राशिले अपनाउने कुन विधि, यी सम्पूर्ण विषयमा आज म यो भिडियोमा राशि चर्चा गर्न उपस्थित भएको छु। केही राशिलाई खुब राम्रो समय हुँदाहुँदै केही राशिका लागि बहुतै खराब समय छ। तसर्थ खराब समय टार्नका लागि के गर्ने त त्यो पनि म आज यो भिडियोमा बताउने छु। आउनु शुभारम्भ गरौँ मेष राशिबाट सुरु गरेर मीन राशिसम्म। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि चैत्र 30 गतेसम्मको समयलाई विक्रम सम्वत 2079 साल चैत्र 30 गतेसम्मको समयलाई ज्योतिषी हिसाबले हेर्दा आर्थिक पक्ष अलिक कमजोर नै देखिन्छ। तपाईको राशिबाट 12औं भावमा सूर्यले भ्रमण गर्ने भएकाले तपाईको काममा अलिक ढिला सुस्ती हुने देखिन्छ। धोका दिनेहरू सक्रिय रहने महिनाका रूपमा पनि लिन सकिन्छ। यो महिनालाई विचार गर्नुहोला। आफ्ना कमजोरीहरू तपाईले कहिल्यै पनि नदेखाउनुहोस्, सेयर नगर्नुहोस्। सङ्घर्ष र मेहनत गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने अवस्थाको समय पनि हो यो महिना। ऋण लाग्न सक्छ, खर्च जति सक्दो कम गर्नुहोला। यदि कसैले ऋण सापट्टि लिने सोच गर्नुभएको छ भने पनि यो महिना तपाईले ऋण सापट्टि लिँदै नलिनुहोस्। स्वास्थ्यमा पनि गडबडी आउन सक्छ। खानपानमा सतर्कता होइन, उच्च सतर्कता अपनाउनुहोला तपाईले। र 21 गते पछिको समय भने अलिकति सुध्रेर जान सक्ने योग देखिन्छ तपाईका लागि। आफन्तको साथ सहयोग तथा नियमित गरेको कामकाजले लाभ दिन थाल्नेछ 21 गते पछिको समयमा। यात्राको सम्भावना पनि बढेको देखिन्छ तपाईका लागि। तपाईले यो समयमा 8 अङ्कको प्रयोग, हरियो रङको छनौट र महामृत्युञ्जय भगवानको पूजा ध्यान स्मरण गर्नुहोस्। ग्रहले दिइरहेका यस्ता खराब फलहरू कटौती भएर जानेछन्। समय तपाईको अनुकूल भएर जानेछ। कति पनि नहटबडाउनुहोस्, सकारात्मक सोचका साथ तपाई अगाडि बढ्नुहोस्। अब पालो मेषपछि वृष राशिको। वृष राशिका जातकका लागि विक्रम सम्वत 2079 साल चैत्र 30 गतेसम्मको समय हेर्दा आफूलाई अलिकति रुखो रूपमा, कडा रूपमा प्रस्तुत हुनुपर्ने समय जस्तो देखिन्छ। झगडा नगरी, नलडी, चर्को स्वर नलगाई आफ्नो अधिकार पनि प्राप्त नहुने समय देखिन्छ तपाईका लागि। र मेहनत अनुसारको फल मिले पनि आत्मसन्तुष्टि कति पनि देखिँदैन तपाईमा। आँटेका चिताएका कामहरूमा ढिलै भए पनि पुरा भइ नै रहलान्। विशेष गरी जागिर गर्ने र राजनीति गर्नेहरूका लागि यो समय अनुकूल नै भन्न सकिन्छ। व्यापारिक वर्गहरूका लागि पनि त्यति नराम्रो समय त होइन, तर उत्साह चाहिँ तपाईले कति पनि किञ्चित पनि उत्साहलाई घट्न नदिनुहोला। कृषि कार्यमा संलग्न व्यक्तिहरूका लागि पनि वृष राशिका जातकका लागि यो समय ठिकै छ। र तपाईको 20-21 गतेपछिबाट भने समय अझ बिग्रन सक्ने योग देखिन्छ। जे गर्दा पनि जस नमिल्ने, अपजस मात्रै हात पर्ने, पति पत्नीमा पनि, प्रेमी प्रेमिका बीचमा पनि खल्लोपन, तिक्तता वा चिसोपन आउन सक्छ। तपाईले यो समयमा सकभर यात्रा नगरेकै जाति होला। आफ्नो निश्चित स्थानमा बसेर आफ्नो काम गर्ने, भगवान शङ्करको स्मरण आराधना गर्ने, सेतो रङ वा 2 अङ्कको प्रयोग गर्ने गर्नुहोला। शिव भगवानको आराधना पूजा स्मरणले तपाईँको ग्रह गोचरले दिने खराब फल कटौती भएर जानेछ। ओम नमः शिवायको मन्त्रोच्चारण गर्नुहोस्। बिहान सम्भव हुन्छ भने शिव मन्दिर जाने, शिवलिङ्ग अगाडि बसेर शिवलिङ्गमा जल अर्पण गर्ने र ओम नमः शिवायको 108 पटक उच्चारण गरेर आउनुहोस्, तपाईँका लागि राम्रो हुनेछ। वृषपछि अब पालो मिथुन राशिको। चैत्र 30 गते भित्रको समय हेर्दा मिथुन राशिका जातकका लागि समय अनुकूल देखिन्छ। कतै न कतैबाट शुभ खबर, शुभ समाचार सुन्न पाउन सक्ने सम्भावना प्रबल देखिन्छ। ठुला बडा भनिने मानिने विशिष्ट व्यक्तिहरूसँगको भेटघाट, सामिप्यता बढेर जानेछ। तारिफ योग्य कामबाट प्रशंसा र सन्तुष्टि दुवै मिल्नेछ। जागिरदारहरूका लागि पदोन्नतिको योग पनि देखिन्छ है। तपाईका लागि बलशाली समय भन्न सकिन्छ। रोकेका कामहरू बन्ने तथा चल अचल सम्पत्ति हात पर्न सक्ने सम्भावना बढाएर ल्याएको छ। तर ऋण सापट्टि चाहिँ यो 30 गतेसम्म तपाईले नलिनु नै बुद्धिमानी हुनेछ। कसैसँग ऋण सापट्टि लिँदै नलिनु होला, यो तपाईका लागि बहुतै महत्त्वपूर्ण कुरा हो। आर्थिक पक्ष बलियो छ यो समय तपाईका लागि। कृषि क्षेत्रमा कार्यरत व्यक्तिका लागि पनि यो समय बहुत राम्रो मान्न सकिन्छ। माया प्रेमको मामलामा पनि खुब रोमाञ्चक समय, रसिक समय छ भन्दा फरक पर्दैन। यो अनुकूल समयमा तपाईले आफ्नो स्वास्थ्यमा चाहिँ ख्याल राख्नुहोला। नियमित भगवान श्री गणेशको पूजा आराधना स्मरण गर्ने, 9 अङ्क र निलो रङको प्रयोग गर्ने तथा सकारात्मक कार्य गर्ने, यो कार्यमा अगाडि सर्ने, सकारात्मक सोच र सकारात्मक कर्ममा अगाडि बढ्ने, कसैलाई दुःख नदिने गर्नुहोस्। तपाईको यो समय अनुकूल समयमा तपाईलाई ग्रहले दिएका शुभ फलहरू सबै तपाईको पोल्टामा पर्नेछन्। यो मिथुन राशिको कुरा भयो। मिथुन राशिपछि अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि विक्रम सम्वत 2079 सालको अन्तिम महिना चैत्र महिना, त्यो पनि चैत्र 30 गतेभित्रको समय कस्तो छ त भन्दा कर्कट राशिले यो चैत्र 30 गतेभित्रको समयमा सामाजिक तथा धार्मिक कार्यमा सरिक भएको एकदम राम्रो हुन्छ। वर्षको अन्तिम महिना पनि छ। यो समयमा सामाजिक धार्मिक कार्यमा सरिक हुँदा तपाईको पद प्रतिष्ठा बढेर जानेछ। सेवामूलक कामले तपाईको मनमा शान्ति पनि हुनेछ। नत्र व्यावसायिक हिसाबले र अन्य आर्थिक हिसाबले हेर्दा चाहिँ यो समय तपाईका लागि त्यति राम्रो देख्दिनँ म। योजना ठुला ठुला बुने पनि ती योजनाहरू सफल बनाउन बहुतै दुःख सङ्घर्ष गर्नु पर्ला र थोरै कमाउनु भन्दा पनि तपाईले यो समयमा ठुलो मूल्य चुकाउनु पर्नेछ थोरै हात पार्नका लागि पनि। मैले बताउँदैछु यो महत्त्वपूर्ण कुरा। कर्कट राशिका जातकका लागि एउटै काम पुरा गर्न पटक पटकको प्रयास गर्नुपर्ने स्थिति आउन सक्छ। जम्मा गरेको रकम पनि खर्च भएर जाला, सञ्चित धन पनि नोक्सान हुन सक्ने स्थिति देखिन्छ। व्यापार कारोबार पनि उधारोमा गर्नुपर्ने परिस्थिति तपाईँका लागि नबन्ला भन्न सकिन्न। समस्याग्रस्त समय देखिन्छ कर्कट राशिका जातकका लागि। तपाईँले यो समय स्वास्थ्य पनि गम्भीर रूपमा अथवा स्वास्थ्य पनि त्यति राम्रो देख्दिनँ। 21 गतेसम्मको लागि बहुत नराम्रो समय देखिन्छ तपाईँका लागि। 21 गतेपछिबाट भने तपाईँका लागि नयाँ कामहरू हात लाग्न सक्छन्। अलिकति समय तपाईँका लागि अनुकूल भएर जान सक्छ। अरूले तपाईँको कामहरूको चर्चा प्रशंसा गर्न सुरु गर्नेछन्। विशेष गरी घर जग्गाको कारोबारबाट तपाईँलाई लाभ मिल्ने देखिन्छ यो समयमा। बरु तपाईँले यो महिनाभर नवग्रहको पूजा आराधना गर्ने, सूर्यलाई जल चढाउने कार्य गर्नु, नियमित रूपमा सूर्यलाई जल चढाउनुहोस्, यो काम गर्नुहोस् र सँगसँगै सेतो रङ र 4 अङ्कको प्रयोग नियमित रूपमा गर्नुहोस्। यो प्रतिकूल समयमा अनुकूलता तपाईँलाई थपिनेछ यदि तपाईँको राशि कर्कट हो भने। अब पालो सिंह राशिको। सिंह राशिका जातकका लागि यो समयमा तपाईँले आफ्ना काम कारबाहीका विषयमा जति गोप्य रहन र राख्न सक्नुभयो त्यति बुद्धिमानी हुनेछ। गोपनीयतामा ध्यान दिनु भएन भने हानि त हुन्छ नै, मान प्रतिष्ठामा पनि ठेस पुग्न सक्ने देखिन्छ। जे होस् निकै सङ्घर्षपूर्ण समय छ यो समय तपाईँका लागि। तपाईँलाई साथ सहयोग गर्नेहरूको पनि औपचारिकतामा मात्रै सीमित रहनेछन्। उनीहरू पनि बरु पाएसम्म मिलेसम्म तपाईँलाई पछार्न पाए, लडाउन पाए हुन्थ्यो भनेर लाग्नेछन्। तपाईँको मन पनि बहुतै अस्थिर भएर जाला, खर्च अधिक बढेर जान सक्छ, तपाईँको प्रभाव पनि घटेर जानेछ। पूर्ण रूपले तपाईँ यो समयमा संयमित रहनु नै बुद्धिमानी हुनेछ। जोस जाँगर घटेर जाला, स्वास्थ्यमा पनि गडबडी देखिन्छ। घर बाहिरको भोजन नगर्नुहोला, आराम र खानपानमा जोड दिनुहोला। चोटपटक र दुर्घटनाको भय पनि देखिन्छ तपाईँलाई। यात्रा गर्दा उच्च सावधानी अपनाउनुहोला। नयाँ काम सुरु गर्दै नगर्नुहोस् यो समयमा र मानसिक चिन्ता पनि त्यत्तिकै देखिन्छ तपाईँमा। 22-23 गते पछिबाट भने समय अलिकति राम्रो हुनेछ तपाईँलाई। काममा सुधार तथा आयमूलक स्थिति बन्ला कि तपाईले यो प्रतिकूल समयमा भगवान सूर्यनारायणको उपासना आराधना गर्नुहोस्, सूर्यलाई नियमित जल चढाउने गर्नुहोस्। 5 अङ्क सेतो रङ वा निलो रङको प्रयोग नियमित रूपमा गर्नुहोस्। ग्रहले दिने खराब फल कटौती भएर जानेछ यदि तपाईको राशि सिंह हो भने। सिंह राशिपछि अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि विक्रम सम्वत 2079 साल यो चैत्र 30 गतेभित्रको समय ज्योतिषी हिसाबले हेर्दा पारिवारिक स्थिति भने त्यति राम्रो देख्दिनँ म। घरायसी समस्याले निकै गिजोल्ने अवस्था देखिन्छ यति बेला। कमाई काजमा पनि यसको असर तीव्र नै देखिन्छ। खर्च एकदम धेरै छ। भोगविलासका कार्यमा खर्च चाहिँ तपाईँले उही पानीसरी बगाउने बानी चाहिँ तपाईँको यो समयमा पनि निरन्तर देखिन्छ। विचार पुर्याउनुहोला, खर्च कन्ट्रोल गर्नु तपाईँका लागि बुद्धिमानी हुनेछ। यात्राको योग पनि छ तपाईँका लागि र विलासी वस्तुको खरिद पनि किनमेल पनि हुन सक्ने देखिन्छ। माया प्रेममा खटपट नै देखिन्छ तपाईँका लागि। स्वास्थ्य पनि त्यति राम्रो देखिने यो समयमा। खानपानमा तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ नै। यति हुँदाहुँदै पनि कन्या राशिलाई खुसी रहने माध्यम भनेको आकर्षक व्यक्तित्व, नयाँ ठाउँको भ्रमण यात्राको योग पनि कायम देखिन्छ। वैदेशिक यात्रा भने त्यति राम्रो छैन है यो समयमा। झैझगडा मुद्दा मामिला समेत हुन सक्छ। कुनै पनि वाद विवादमा सरिक नहुनु नै बुद्धिमानी हुनेछ। धनभन्दा पनि सृजनात्मक कार्यमा अगाडि सर्नुहोस्, सामाजिक कार्यमा लाग्नुहोस्। 6 अङ्क र निलो रङको प्रयोग तथा भैरव महाराजको आराधना स्मरण गर्नुहोस्। घरबाट निस्कँदा कुनै पनि काममा जाँदा भैरवको दर्शन स्मरण अनिवार्य गर्नुहोस्। समय तपाईँको पक्षमा हुनेछ यदि तपाईँको राशि कन्या हो भने। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय कस्तो छ त? ग्रह गोचरी हिसाबले कुन ग्रहले तपाईँलाई कस्तो फल प्रदान गर्दैछ त भन्दा तुला राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय हेर्दा खुब अनुकूल समय देखिन्छ। आत्मविश्वास बढेर जाने, मुद्दा मामिला शत्रु बैरीसँग विजय हुने, झै झमेलाबाट पार पाउने यो समय हेर्दा भाग्योदयको समय हो भन्दा कति पनि फरक पर्दैन तपाईका लागि। सानो प्रयासले पनि ठूला ठूला कामहरू बनेछन्। प्रयास तपाईले निरन्तर जारी राख्नुहोस्। नियमित गरिएको कामकाजबाट पनि तपाईलाई थप उचाइ मिल्न सक्छ। फसेको धन फिर्ता हुने, उठ्न सक्ने सम्भावना त्यत्तिकै बढेर आएको छ। आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। नयाँ कारोबार सुरु गर्ने अवसरहरू पनि तपाईलाई मिल्न सक्छन्। जुन काम गरे पनि असफलता भने देख्दिनँ तपाईलाई। यति बेला बहुत राम्रो समय छ। यति बेला जति तपाई सकारात्मक हुन सक्नुहुन्छ, जति शुभ कार्यमा तपाई सरिक हुन सक्नुहुन्छ, तपाईलाई त्यति नै लाभ मिल्न सक्ने यथेष्ट रूपमा सम्भावना देखिन्छ। माया प्रेमको मामलामा पनि बडो रोमाञ्चक समय देखिन्छ। विद्यार्थी वर्गका लागि पनि उक्लने सिँढी चढ्ने समय छ। आर्थिक सामाजिक हर हिसाबले अनुकूल यो समय तपाईका लागि। आफ्नो स्वास्थ्यप्रति भने सचेत रहनुहोला र देवी महाकालीको पूजा स्मरण गर्न भने तपाईले नभुल्नुहोला। अबेरसम्म नसुत्ने, खराब काम नगर्ने, मांस मदिराको सेवन नगर्ने र 2 अङ्क र सेतो रङको प्रयोग गर्ने गर्नुहोस्। यो अनुकूल समय तपाईकै पक्षमा रहनेछ यदि तपाईको राशि तुला हो भने। तुला राशिपछि अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय कस्तो छ त आउनुहोस् म बताउँछु। वृश्चिक राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय हेर्दा आफूभन्दा ठुला बडाको राय सल्लाहमा मात्र काम गरेको तपाईलाई बेटर हुनेछ, जाति हुनेछ। आफ्नो निर्णय फेल खान सक्छ। यति बेला आय आम्दानी घटेर जाने खालको ग्रहयोग देखिन्छ तपाईका लागि। यति बेला लेनदेनमा पनि उच्च सतर्कता अपनाउनुहोला, सजग रहनुमै बुद्धिमानी हुनेछ। आफ्नाहरू पनि, आफ्ना भनिएकाहरू पनि यो समयमा टेढिने र टाढिने बहाना गरेका हुन सक्छन्। सकेसम्म कम बोल्नुहोस्, मिठो बोल्नुहोस्, खर्च कन्ट्रोल गर्नुहोस्, स्वास्थ्यमा ख्याल राख्नुहोस्। गडबड स्वास्थ्यको योग पनि तपाईलाई बढेर गएको छ, तपाईको स्वास्थ्य बिग्रन सक्छ, ख्याल गर्नुहोला। निन्द्रा, आलस्यता, रिस बढेर जाने खालको ग्रहयोग देखिन्छ तपाईका लागि। यति बेला मेहनत जारी राख्नुहोस्, आफ्नो सुख घट्ने स्थिति बचाउन काममा नै प्राथमिकता दिनुहोस् र तपाईका लागि 23-24 गते पछिबाट भने अलिक समय सुध्रेर जान सक्ने खालको सम्भावना देखिन्छ। कति पनि रिस नगर्नुहोस्, ढिपी जिद्दीपन नगर्नुहोस्। मनमा अस्थिरता पनि एकदमै धेरै देखिन्छ। माया प्रेममा पनि खटपटको स्थिति देखिन्छ तपाईका लागि र तसर्थ यो समयमा भगवान शङ्करले नै तपाईको बिग्रेको अवस्था सुधार्न सक्नुहुन्छ। शङ्करको आराधना र स्मरण अनिवार्य गर्नुहोस्, अनिवार्य नियमित रूपमा गर्नुहोस्। 4 अङ्कको प्रयोग गर्नुहोस्, सेतो रङको प्रयोग गर्नुहोस्, तपाईका लागि शुभ हुनेछ यदि तपाईको राशि वृश्चिक हो भने। वृश्चिक राशिपछि अब पालो धनु राशिको। धनु राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय हेर्दा कस्तो छ त भन्दाखेरि धनु राशिका महोदयहरूका लागि यो विक्रमाब्द 2079 साल चैत्र 30 गतेभित्रको समय हेर्दा पारिवारिक मतभेद कायम देखिन्छ। आफन्तहरू पनि तपाईको भन्दा पनि आफ्नो स्वार्थमा सिद्ध छन्। तपाईको सामाजिक प्रभाव पनि घटेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। घरायसी टेन्सन पनि उत्तिकै धेरै बढेको देखिन्छ। तपाईको सम्पत्ति, जग्गा, जमिन सम्बन्धी वाद विवाद पनि हुन सक्छ। नियमित कामकाजमा पनि अनेकन प्रकारका बाधा व्यवधानहरू आउन सक्ने प्रबल सम्भावनाको ग्रहयोग बढेको देखिन्छ तपाईका लागि। स्वास्थ्य पनि त्यति राम्रो देख्दिन, गडबड स्वास्थ्य स्थितिको ग्रहयोग पनि बनेको छ यति बेला धनुराशिका जातकका लागि। धनुराशिका जातकले यति बेला एकदमै विचार गर्नुपर्ने समय देखेको छ। यात्रा पनि तपाईका लागि नोक्सानदायक, हानिदायक यात्रा हुन सक्छ। घुमफिर यात्रामा पनि ननिस्कनुमै बुद्धिमानी देखिन्छ तपाईलाई। तसर्थ तपाईले माता दुर्गाको स्मरण, पूजा आराधना गर्नुहोस् यो समयमा। चैत्र 21 गतेसम्मका लागि तपाईलाई एकदमै नराम्रो समय छ। चैत्र 21 गतेबाट भने तपाईका लागि अलिकति समय सुध्रेर जाला भन्न सकिन्छ। व्यापार व्यवसाय कामबाट 21 गतेपछिको समयमा आंशिक लाभ मिल्ने ग्रहयोग देखिन्छ। 5 वा 9 अङ्कको प्रयोग तथा घिउ रङको प्रयोगमा जोड दिनुहोला। दुर्गा माताको चरण स्पर्श अनिवार्य गर्नुहोस्। दुर्गा माताको स्मरण गर्नुहोस्। घरबाट निस्कनुभन्दा अगाडि दुर्गा माताको दर्शन गरेर निस्कनुहोस्। त्यति सम्भव भएन भने पनि तपाईले स्मरण भए पनि अनिवार्य रूपमा गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ यदि तपाईको राशि धनु हो भने। धनु राशिपछि अब पालो मकर राशिको। मकर राशिका जातकका लागि यो विक्रमाब्द 2079 साल चैत्र 30 गतेभित्रको समय, चैत्र मसान्तभित्रको समय हेर्दा जति मेहनत त्यति मात्रै लाभ देखिन्छ। आर्थिक हिसाबले अलिक बढी मेहनत, अलिकति बढी सङ्घर्ष गर्नुपर्ने समय भए पनि नराम्रो समय चाहिँ होइन है। यो समय ठुला बडा तथा प्रतिष्ठित व्यक्तिहरूको साथ, सहयोग र हौसला कायमै देखिन्छ। रोकेका कामहरू पनि यो समयमा बन्ने खालको योग बनेको छ। महत्त्वाकांक्षी योजनाहरू अघि सर्नेछन्। राजनीतिमा लागेका मकर राशिका जातकका लागि पद प्रतिष्ठा प्राप्तिको संयोग पनि जोडेको छ। शत्रु तथा रोग विजयको समय पनि हो यो। यो समयमा तपाईले शत्रु तथा रोगसँग पनि जित्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँगको साथ सामिप्यताले मन प्रसन्न रहने, शुभ माङ्गलिक कार्यमा सरिक हुने अवसर पाइने खालको योग पनि देखिन्छ तपाईका लागि भने बोल्दा चाहिँ एकदमै विचार पुर्याउनु होला। म ताक्छु मुडो बञ्चरो ताक्छ घुँडो भने चाहिँ हुन सक्छ। यो समयमा बोलीको विपरीत अर्थ लाग्न सक्छ। यात्रा गर्दा घरबाट निस्कँदा पनि पूर्ण सचेतना अपनाउनु होला। दुर्घटना चोटपटकको भय पनि देखिन्छ तपाईका लागि। तपाईले यो समयमा अनिवार्य महालक्ष्मीको आराधना र स्मरण गर्नुहोस्। घरबाट निस्कँदा काममा जाँदा महालक्ष्मीको प्रतिमाको भए पनि दर्शन गरेर निस्कनुहोस्। 7 अङ्कको प्रयोग र रातो रङको प्रयोग तपाईका लागि बेटर हुनेछ यदि तपाईको राशि मकर हो भने। मकर राशिपछि अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो चैत्र 30 गतेभित्रको समय कस्तो छ त भन्दाखेरि यो समयमा अलिकति बढी मेहनत गर्नुपर्ने योग बोकेर आएको देखिन्छ तपाईका लागि। महत्त्वपूर्ण सरसामान धनमाल हराउन सक्छ, सचेत रहनुहोला। तपाईले यो समयमा अलि बढी आलोचना खेप्नुपर्ने, अलिकति बढी आलोचित, अलिकति बढी विवादित बन्नुपर्ने हुन सक्छ। त्यसैले कम बोल्ने, सोचेर बोल्ने र अरूको हानि पुर्याउँदै नपुर्याउने गर्नुहोला। काम पनि दोहोऱ्याएर गर्नुपर्ने स्थिति नआउला भन्न सकिन्न। यति हुँदा हुँदै पनि विद्यार्थी वर्गका लागि भने प्रशंसा पुरस्कार थाप्ने समय हो यो। मित्र साथीभाइको सरसहयोग यथेष्ट देखिन्छ। सोचेर सम्झेर अगाडि बढ्नुमै तपाईका लागि बुद्धिमानी हुन सक्ने देखिन्छ। यो समयमा पारिवारिक प्रेम मधुर छ, सकारात्मक सोच र सामाजिक धार्मिक कार्यमा सरिक हुनेलाई मनमा शान्ति र मुहारमा कान्ति कायम नै देखिन्छ। तर घर बाहिरको खानपान तथा अनावश्यक घुमफिरको यात्रा भने तपाईका लागि कति पनि अनुकूल देखिन्न। खानपानमा ख्याल राख्नुहोला। तपाईले यो समयमा हनुमानको पूजा आराधना र स्मरण गर्नुहोस्। नियमित घरमै बिहान उठ्यो, नुहाई धुवाई गर्यो, सफा वस्त्र धारण गरेर घरमै भए पनि हनुमान चालिसाको पाठ नियमित रूपमा गर्ने गर्नुहोस्। समय तपाईको पक्षमा रहनेछ। ग्रहले दिने खराब फल कटौती भएर जानेछ यदि तपाईको राशि कुम्भ हो भने। कुम्भ राशिपछि अब पालो मीन राशिको। मीन राशिका जातकका लागि यो विक्रम सम्वत 2079 साल चैत्र 30 गतेभित्रको समय सरस्वती हेर्दा उतार चढावपूर्ण महिनाका रूपमा लिन सकिन्छ यो समयलाई। समस्या पनि छ, समाधान पनि छ। अप्ठ्यारो काममा हात हाल्नेले अथवा अप्ठ्यारो काममा हात हाल्नाले त्यसको भागीदार तपाईँ स्वयं बन्नुपर्ने स्थिति छ। घर परिवारमा पनि असमझदारी बढेर जाने खालको माहौल तपाईँकै कारणले सिर्जना होला। सानो कामबाट पनि लाभ लिन धेरै समय खर्चाउनु पर्ला। विद्यार्थी वर्गका लागि सृजनशीलता र अभिव्यक्ति तथा लेखन कार्यमा सफलता देखिन्छ यो समयमा। वैदेशिक यात्रामा रहेकाहरूका लागि पनि यात्रा प्रयास गरिरहेकाहरूका लागि पनि, वैदेशिक यात्रामा रहेकाहरूका लागि पनि र यात्रा प्रयास गरिरहेकाहरूका लागि पनि उत्तम समय छ। प्रयास जारी राख्नुमै तपाईका लागि बुद्धिमानी हुनेछ यदि तपाईको राशि मीन हो भने। मीन राशिलाई यो समयमा उपहार वस्त्र प्राप्तिको योग पनि देखिन्छ है। साथीभाइ इष्टमित्रको साथ सहयोग भने जारी छ। स्वास्थ्य त्यति राम्रो छैन। खानपानमा एकदमै विचार गर्नुहोला, खानपानमा ख्याल गर्नुहोला। 2 अङ्क र पहेँलो रङको प्रयोग तथा विष्णु भगवानको पूजा आराधना र स्मरण गर्नुहोला। नियमित तपाईले ओम नमो भगवते वासुदेवायको मन्त्रोच्चारण गर्न सक्नुहुन्छ। नियमित रूपमा ओम नमो भगवते वासुदेवाय यो मन्त्रोच्चारण गर्नु, सकारात्मक सोच तथा सामाजिक कार्यमा मन लगाउनुहोला। समय तपाईको पक्षमा रहनेछ यदि तपाईको राशि मीन हो भने। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले 12 राशिको राशि चर्चा सकेको छु। राशि अनुसार आफ्ना इष्टदेवको आराधना, पूजा आराधना स्मरण गर्न तपाईले नभुल्नुहोस्। आफ्नो काममा तल्लीन रहनुहोस्। काम जहिले पनि सकारात्मक गर्नुहोस्, सकारात्मक मार्गबाट अगाडि बढ्नुहोस्। लाभ तपाईकै पक्षमा हुनेछ। सबैभन्दा पहिला सकारात्मक सोच, त्यसपछि सकारात्मक कार्य नै सबैभन्दा ठुलो उपलब्धि हात हाल्ने अथवा ठुलो उपलब्धि हात पार्ने कसी हो, साँचो हो, यो कुरालाई नबिर्सनुहोला। जय श्री राधे राधे।